बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको साँझको यो भेटघाटमा परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुभएको होस्। हामी यो साँझ परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। तपाईँ र मेरो जीवनमा आजको दिनभरि परमेश्वरले दिनुभएको आशिषको लागि, उहाँले देखाउनु भएको स्वर्गीय महिमाको लागि, उहाँले हाम्रो जीवनमा काम गर्नुभएको असल कामको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। किनभने परमेश्वरले तपाईँ र मेरो जीवनमा धेरै कुरा गर्नुभएको छ, तर हामी उहाँलाई अरू केही कुरा दिन सक्दैनौँ र अरू उहाँलाई केही कुराको चाहना पनि छैन। परमेश्वरलाई चाहना भएको एउटै कुरा हो, हाम्रो हृदयदेखिको धन्यवाद। किनभने उहाँ हाम्रो हृदयलाई जान्नुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। भजन सङ्ग्रह 7 अध्याय जसको 9 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, हे धार्मिक परमेश्वर जसले मन र हृदयको जाँच गर्नुहुन्छ, दुष्टहरूको उपद्रव समाप्त गर्नुहोस् तर धर्मीहरूलाई स्थिर गराउनुहोस् भनेर लेखेको छ। हेर्नुहोस् नि, साँच्चै मिठो वचन खण्ड, भजन खण्ड, जसमा चाहिँ दाउदले आफ्नो जीवनको श्रेय यसमा राखेका छन्, दाउदले आफ्नो परमेश्वरलाई गरेको आराधना यसमा राखेका छन्। अनि परमेश्वरलाई भन्नुहुन्छ, परमप्रभु तपाईँ चाहिँ मन अनि हृदयको जाँच गर्नुहुन्छ, तपाईँ चाहिँ धार्मिक परमेश्वर हुनुहुन्छ, अनि तपाईँले दुष्टको उपद्रवलाई चाहिँ नाश गर्नुहोस् तर धर्मीलाई स्थिर गराउनुहोस् भनिकन भन्नुहुन्छ। अनि यो साँझ तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा, हाम्रो दुष्टता, हाम्रो उपद्रता चाहिँ नाश भएर जान्छ। किनभने उहाँ हाम्रो मनलाई जान्नुहुन्छ, उहाँ हाम्रो हृदयलाई जान्नुहुन्छ। संसारका मानिसले तपाईँ र मैले हामी कसैको पनि हृदय जान्न सक्दैनौँ, मनमा के छ त्यो कुरा बुझ्न सक्दैनौँ, तर परमेश्वर चाहिँ त्यो कुरा बुझ्नुहुन्छ, परमेश्वर चाहिँ त्यो कुरा जान्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, परमप्रभु हामीलाई यी सबै कुराबाट पनि स्वतन्त्रता दिन सक्नुहुन्छ, किनभने उहाँ धर्मीलाई स्थिर गराउने परमेश्वर हुनुहुन्छ। अनि तपाईँ चाहिँ धर्मी हुनुहुन्छ, म चाहिँ धर्मी हुँ, किनभने हामीले ख्रिस्टमाथि विश्वास गरेको कारण, हामीले येशूमाथि भरोसा गरेको कारण उहाँको रगतले हामीलाई धर्मी ठहराएको छ भनिकन बाइबल धर्मशास्त्रले लेख्दछ। अनि वचनमा लेखिएको सबै वचनका खण्डहरू चाहिँ हाम्रो निम्ति आशिषको लागि हो, हाम्रो निम्ति परमेश्वरको अनुग्रह हो भनिकन लेखेको छ। तर जब धर्मी जन एउटा खडा हुन्छ नि, बाइबल धर्मशास्त्रले भजन सङ्ग्रह 7 को 3, 4 र 5 ले यसरी भन्छ, हे परमप्रभु मेरा परमेश्वर, यदि मेरो हातबाट केही अधर्म भएको छ भने, यदि आफ्नो मित्रलाई मैले खराबी गरेको छु भने र बिना कारण मेरो विरोधीलाई लुटेको छु भने, यदि मैले त्यसो गरेको भए भन्नुहुन्छ। हेर्नुहोस् है त, यहाँनिर 3ले 5ले भन्छ, मेरो दुश्मनले मलाई खेदेर भेट्टाओस् र त्यसले मेरो शरीर भुइँमा कुल्ची मिल्ची पारोस् र मेरो प्राण धुलोमा मिलाइदियोस्। भन्नुको अर्थ दुष्टता चाहिँ नाश भएर जान्छ, तर धार्मिकता चाहिँ स्थापित भएर जान्छ। यो चाहिँ दाउदले परमेश्वरमाथि गरेको घोषणा, दाउदको जीवनमा परमप्रभुले बोल्नुभएको आशिष हो। अनि तपाईँ र म पनि धार्मिकतामा भएको कारणले हामी धुलोमा मिल्ने छैनौँ, दुश्मनले हामीलाई कुल्ची मिल्ची तुल्याउने छैन। किनभने दुश्मनले कुल्ची मिल्ची तुल्याउने चाहिँ को त भन्दाखेरि नि, जसले परमप्रभुको विरुद्धमा पाप गरेको छ, जसले वचनको विरुद्धमा आफूलाई जियाएको छ। आज हामी संसारमै रहँदै गर्दा पनि संसारमा मानिसहरूको विरुद्धमा जब हामी जे कुरा नि गर्छौँ नि, त्यो बाइबल धर्मशास्त्रको विरुद्ध हुन जाँदछ। त्यसकारण मेरो प्रिय मित्र, आफूले आफूलाई यो घडी विचार गर्नुहोस्, हामी कसरी जिउँदैछौँ। परमप्रभु हाम्रो मनलाई जाँच्नुहुन्छ, परमप्रभु हाम्रो हृदयलाई जाँच्नुहुन्छ, परमेश्वर हाम्रो परिस्थितिलाई थाहा पाउनुहुन्छ, अनि उहाँ सबै कुराको ज्ञाता हुनुहुन्छ। उहाँसँग हामीले लुकाउन सक्ने केही पनि छैन। परमप्रभुमाथि आशा राख्नेहरूलाई परमप्रभुले आफ्नो उपस्थिति दिनुहुन्छ अनि उहाँको उपस्थितिले चाहिँ हाम्रो जीवनलाई बदलिदिन्छ भनेर बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको परिस्थितिमा येशूमाथि भरोसा राख्ने अठोट, येशूलाई आफ्नो जीवन अर्पण गर्ने अठोट र येशूमाथि गरेको भरोसाले धर्मीकरण हुँदै धार्मिकताको बाटोमा जिउने अठोट गर्दै हामी आजको साँझ परमेश्वरको हातमा राख्नेछौँ र परमप्रभुलाई भन्नेछौँ, परमेश्वर हाम्रा पापपूर्ण मार्गहरूबाट हामीलाई उठाउनुहोस्, हामीलाई गलत बाटो हिँड्नबाट जोगाउनुहोस्, हामीलाई हरेक अधर्मबाट सुरक्षित राखी तपाईँको धार्मिकताको राज्यमा खडा गर्नुहोस्। किनभने अधर्मले हामीलाई नाश गर्छ, अधर्मले हामीलाई अन्त गर्छ, तर धार्मिकताले हामीलाई सदाको निम्ति अनन्ततामा लान्छ भन्ने हामी विश्वास गर्छौँ र तपाईँको वचनले पनि हामीलाई यही सिकाउनेछ। हुन्छ, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभुको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। हाम्रो जीवनको दुर्बलता, हाम्रा पापहरूलाई नाश गरी हामीलाई धार्मिकताको राज्यमा खडा गर्नुहोस्। किनभने धार्मिकताले हामीलाई स्वर्गसम्म उचाल्नेछ, तर पापले हामीलाई भुइँसम्म पातालमै खद्याउने लानेछ, कुल्ची मिल्ची तुल्याउनेछ, धुलोमै मिलाउनेछ। त्यसकारण यो पापबाट हामीलाई, यो अधर्मबाट हामीलाई सुरक्षित गरिकन प्रभु तपाईँको धार्मिकताको वस्त्र पहिराइदिनुहोस्, जो हाम्रो कर्मको आधारमा होइन, तपाईँको कलवरीको क्रुसको रगतको आधारमा हो। जुन रगतलाई हामीले विश्वास गरेका छौँ, जुन परमेश्वरमाथि हामीले आशा राखेका छौँ, त्यही महान परमेश्वरद्वारा हाम्रो जीवनलाई परिवर्तन गरी हामीलाई सहायता गर्नुहोस्। मेरो पिता परमेश्वर, म धन्यवाद दिन्छु यो समय जो तपाईँले दिनुभयो, यो साँझ जो तपाईँले दिनुभयो, हामीलाई आफ्नो काम, व्यवसाय, हाम्रा धन्दाहरूबाट आशिष तुल्याउनु भयो र यो साँझमा फेरि पनि आफ्ना परिवारहरूसँग एकसाथ भइकन एउटा आनन्दमा रमाहट गर्ने मौका जो तपाईँले दिनुभएको छ, त्यसको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छु। यी सबै कुराद्वारा तपाईँ जीवित परमेश्वरको महिमा, तपाईँ शक्तिशाली परमेश्वरको आशिषको झरीभित्र जाँदै हामीलाई तपाईँको महिमामा बढ्नलाई अगुवाई गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरले साँच्चै नै आजको साँझ तपाईँलाई आशिष तुल्याउनुहुनेछ र यो दिन अनि यो घडी अनि समय परमेश्वरको अनुग्रहमा हामीलाई रमाहट दिनुहुनेछ। आजको रात हाम्रो निम्ति विश्राम हो, तर भोलिको सुन्दर बिहान हाम्रो निम्ति आशिषको कारण बनी अझै धेरै हाम्रो जीवनमा ठुलो अनुग्रह ओर्ल्याउनेछ। हुन्छ, तपाईँ सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। बेथेल टिभीसँग जोडिनु भयो, अझै पनि बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र साथसाथै तपाईँलाई वचनबाट पाएको आशिषहरू कमेन्टमा लेख्नुहोला। अरू धेरै मानिसहरूलाई पनि यसको बारेमा बताउनुहोला ताकि अरू मानिसहरू पनि आशिषित हुन सक्नुभएको होस्। मेरो शब्द होइन, वचनका शब्दहरूलाई ध्यान दिनुहोला। अनि तपाईँले पनि कुनै नयाँ प्रकाश पाउनुहुन्छ भने यसलाई आशिषहरू बाँड्न सक्नुहुनेछ अनि हामी पनि त्यसबाट आशिषित हुनेछौँ। अरूलाई हाम्रो सेवकाईको लागि प्रार्थना गरिदिनु होला। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ ताकि हरेक जीवनमा परमेश्वरको आशिष ओर्लिआएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँको जीवनमा आशिष गर्नुभएको होस्।